च्यानल। अनि आज चाहिँ म कहाँ जाँदैछु भने सिम्बा फल जाँदैछु है। सिम्बा फल पहिले एकपटक साथीहरूसँग गएको थिएँ, ट्याक्सीमा नपुगेर फर्केर आएको होइन। अनि यो पटक फेरि ट्राई गर्दैछु। आज नि मौसम चाहिँ यस्तो छ, कुहिरो लागिरहेछ। अनि अहिले चाहिँ तल टिका भैरव भन्दा यो माथि यो दलचौकीको माथि डाँडामा छु, जाँदैछु। अनि भिडियो हेर्दै गर्नुहोला आजको भिडियो कस्तो बन्छ। अस्ति नुवाकोट जाँदा पनि फर्केर आउनु पऱ्यो, पानी ठुलो पऱ्यो। आज मौसमले साथ दिन्छ दिँदैन थाहा भएन, भिडियो हेर्दै गर्नुहोला। मेरो हुस्सु लागेर चाहिँ यस्तो छ है अवस्था साथीहरू, सिम्बा फल जाने बाटो केही देखिन्छ त। ओ गाइजहरू, पारिपट्टि घर जङ्गलको पेटमा उधेरे पनि उरुरु भिड छ तलका हो। पारी गाउँको घरहरू माथि पनि छ। ल साथीहरू, यता चाहिँ यो पोहोरको बाढीले होला पुरै यो बस्ती थियो रहेछ होइन। उता परनिर साइडमा चाहिँ खोला रहेछ, तर यो बस्तीमा चाहिँ सबै बाढी आएर पसेर हेर्नु त घरहरू सबै भाँसिरहेको रहेछ कि। यस्तो सिम्बा जाने बाटोमा है यस्तो बिजोग बनाएको रहेछ यतातिर। पारी घर कुदेको कस्तो दामी देखेको, राम्रो कलरको रहेछ। ल हेर, बाढीले यस्तो बिजोग बनाएको छ, सिधै आएर पसेर रहेछ कि घरै पुरै भाँसिरहेको। यता तलतिर खोलाभरि ढुङ्गै ढुङ्गा। सिलिङ्गे बेसीबाट सिम्बा फल गएको, यहाँबाट अझै 1 घन्टा लाग्छ अरे जानलाई। कति बेला माथि डाँडामा त पानी सिमसिम परेर यस्तो भिड थियो, अहिले त्यहाँ त फेरि घाम आएर ओभायो मेरो रेनकोट पनि। अनि यो बस्ती चाहिँ कस्तो भने यता पर खोला रहेछ, कुना कुनामा कुद्ने खोला, तर यहाँ यता चाहिँ पुरै खेतबारी अनि बस्ती थियो रहेछ क्या यहाँनिर यो सिलिङ्गे बेसीमा। तर यहाँ चाहिँ के भयो भने माथि ऊ माथि पुल छ नि, त्यो पुलको यतादेखि बाढी पसेर बिहानखेरि बाढी पसेको अरे। अनि पुरै यो बस्ती नै बगाएको रहेछ कि, ढाकेको रहेछ, ढुङ्गै ढुङ्गा छ पुरै। आऊ आऊ आऊ। निदै रहेछ मस्त, यसलाई शीतल भइरहेछ पानी परेर पुरै।
को भन्ज्याङको चौतारीको डाँडामा आइपुगेँ। तुवालो लागेर केही देखिँदैन त गाइस। यहाँ त दुध टन्नै बेच्छ कि के हो, दुधको डेरी पनि छ त्यतैभरि। गाइस यो खोलाको नामै थाहा छैन, बाटो यता हो कि कता हो, यत्रो झरिरहेछ खोलातिर। क्या हो यो खोलाको नाम थाहा छैन, खोला चाहिँ यस्तो दामी आइरहेछ। भ्लगर भाइहरू भेटेछ टन्नै यतातिर, सबै भ्लग बनाउने मात्र छ फेरि पुलमा। तल चाहिँ यस्तो खोला छ के गाई।
मैले त होइन, मेरो हनुमान चाहिँ कसरी त्यो हट्दो यो।
ए ऊ भाइलाई छोडिदिनु पर्यो होला, जान्छ होला नि। ल यहाँ अब चाहिँ हामी चाहिँ यहाँ पुलबाट जानुपर्ने भयो गाइस। तल खोला छ ठुलो, बिस्तारै। यहाँ फेरि सबै भ्लगर भाइहरू छ होइन। ए म नि तरेको ए अँ हल्लिएर नि फेरि अप्ठ्यारो हुन्छ त। अँ जाऊँ ल। सबलाई पानी परेछ नि, मलाई चाहिँ पानी परेर होला प्लास्टिक लगाएको लगाएकै छ है गाइस। यसरी प्लास्टिक लगाएर, तर मलाई तातो भइरहेको छ यता ठाउँ अलिक चिसो चिसै रहेछ नि त, त्यही भएर लगाएको लगाए गर्मी भएको छैन नि त। गर्मी ठाउँमा भए त फेरि प्लास्टिक कहाँ लाएर हिँड्नु सक्नु र। अझ यहाँ टी सर्ट ज्याकेट पुल पनि बाङ्गो पो भइसकेको रहेछ त है, लड्दा जस्तो। यो त ओइ पुरै बाढी पसेर यो पुललाई पनि लच्काएको रहेछ नि त। यी यसरी हेर्नु त, पुलभरि ढुङ्गै ढुङ्गा छ। आमा पुल त ऐ कस्तो डर लाग्दो रहेछ, बाङ्गिए पो रहेछ त। ल खोला यो पुलभरि खोला पसेको रहेछ नि त यहाँ पनि। धन्न पुल त नबगाएको रहेछ हेर। जाली त यसको जाली त सबै भत्काएर बिजोग बनाएको रहेछ। फुच्चेहरू साइक्लिङ गर्दैछ, फुच्चेहरू चाहिँ फेरि यता नै आउँदै हुनुहुन्छ। अटेरिका बडा रमाइलो भइरहेछ। घर चाहिँ कति बेला पुग्ने थाहा छैन गाइज। सिम्बा फल पुगेर अझै पनि त्यहाँ पुगेर पनि हिँड्नुपर्छ अरे होइन, 1 घन्टा जति झर्नामा जानलाई। तर कति बेला पुगिन्छ आज घर चाहिँ 9-10 बजे मात्र पुगिन्छ होला। बाटो फेरि त्यस्तै छ, एकदम पुरा अफरोड मात्र हो के। खोला चाहिँ यता रहेछ। यो चाहिँ महाकाल स्थान पनि रहेछ, मन्दिर होला। गोटीखे यहाँ पर पनि भत्काएछ, घरभित्रै पसेछ खोला। पोहोरको बाढीले त ध्वस्तै पारेछ नि त साथीहरू। घर त यस्तो। सिम्बा फल जाने बाटो कता हो बाबु नानीहरू? सिम्बा फल जाने बाटो कता?
सोधेको है गाइजहरू यहाँ घरमा दिदीहरूलाई। अब चाहिँ म फेरि जानु लागेको, उता जाने भन्दा उँभो आइपुगेछु बढी। मलेर गाइजहरू बाटो खोज्दै हिँडेको है। अब सिम्बा फल आइपुग्नु लागेपछि चाहिँ कतापट्टि हो, यस्तो घारी छ जङ्गल, कसको घरतिर आइपुगेँ म थाहा छैन। ल मान्छे नै छैन छ त फेरि। यतातिर चाहिँ पुरा काँक्रा हुन्छ रहेछ, मकैबारीभरि काँक्रै काँक्रा, टन्नै गाडी आउँछ रहेछ काँक्रा बोक्नुलाई। ओ गाई सिम्बा फल, सिम्बा चाहिँ उतै परेको झर्ना होला। मेरो हालत यहाँ छ यस्तो। आज अलिक ढिलो हिँडियो, अनि के भयो भने भर्खर 3:30 आइपुग्दैछ। अब यहाँदेखि आधी घन्टा जति हिँड्नुपर्छ त्यो पारीको झर्ना पुग्नलाई। बिजोग रमाइलो भइरहेछ मेरो जिन्दगी। झर्नातिर घुम्छु भन्दा यस्तो हुन्छ हालत। हा हा हा, मनसुन सिरिफ सुरु सिम्बा फल आएको साथीहरू। तर यो टाढै रहेछ है, काठमाडौँबाट तिन धारे गएको जस्तो र यता सिम्बा फल आउनु चाहिँ बाटो एकदम गाह्रो। यहाँ त झन् हुरुरु भिड रहेछ है उँधो खरबारीमा। अनि हिँड्नु नजान्नेहरू चाहिँ फेरि गाह्रो डर लाग्दै हुन्छ, यहाँ लड्यो भने कहाँ पुगिन्छ थाहा छैन। म पनि पहिले गाउँमा त भिर भिर घाँसको भारी दाउराको भारी बोकेर हिँडेको मान्छे हो, तर आजभोलि धेरै भयो नि त गाउँमा नबसेको, त्यही भएर अलिक डर चाहिँ लाग्छ के। बाटो चाहिँ हेर्नु पर्यो। यतातिर खरको घाँस काट्दै लगिरहेछ। मेरो भ्लगर भाइहरू कता गए गए छोडेर मलाई भाइहरूले 4-5 जना दियो। आउँदा आउँदै बिचमा खाजा खानु पस्यो, कहाँ पस्यो पस्यो। झन् उनीहरूलाई बाटो थाहा छ, चिनेछ भनेर तल गोटी खेलसम्म ल्यायो, त्यहाँबाट अगाडि हिँडेको म कता गएँ गएँ, आउँदा आउँदै होला उता कता तल्लो बाटो आए जस्तो उनीहरू चाहिँ। यहाँ दुईवटा बाटोबाटै जान्छ जस्तो लाग्यो मलाई। त्यहाँ तल पाखामा बोलेको सुन्दै थिएँ, उनीहरू तलबाट गयो होला, म चाहिँ यहाँ माथिबाट त्यहाँ एउटा घरमा दिदीलाई सोधेर आएको। आज मैले रेनकोट चाहिँ नछोड्ने भएँ, लाग्को लाग्को लागेको छु। यता तर घाँस पनि काटेर यसो हिँड्ने बाटोमा अलिक सफा नै बनाइदिएको रहेछ है। मेरो साथीहरूले छोडेर यहाँ हराएर झन्डै बिजोग भएँ, यहाँ बल्ल भेटिरहेको छु। हिँड्ने बाटोको अवस्था चाहिँ यस्तो छ है साथी हो। त्यहाँ भाइले भन्नुभएको धेरै अगाडि यो बाटोमा एउटा मान्छे हराएको अरे। अब हरायो कि झर्नातिर खसेर मऱ्यो कि के भयो थाहा भएन अरे।
2-3 हजार आउँदै नआउने।
मेरो हालत चाहिँ यस्तो छ।
ठ्याक्कै मेरो मोनिटाइज भएको
अहिले चाहिँ रेनकोट फुकाएको गर्मी भयो। फाइनली गाइस झर्ना चाहिँ आइपुगेँ होइन, तर यहाँ चाहिँ बारेर पहिले पुरा स्विमिङ गर्ने ठाउँ थियो रहेछ। अहिले चाहिँ यो भत्केछ के बाढी आएर, अनि स्विमिङ गर्ने ठाउँ छैन। झर्नामा त धरारा उँभो 2-3 तला छ भने चाहिँ झर्ना, तर यहाँबाट देख्दैन त यस्तो फेदमा आएपछि।
तलबाट माथि गएको।
झर्ना घुम्यो, पानी पर्न थाल्यो, अब चाहिँ घर गएको गाई। साथीहरू अघि हिँडेर पसिनै पसिना भएको थियो, अहिले त शीतल भयो यहाँ चिसो झर्नाको छेउमा बसेर। अझै झर्नाको पानी खाँदै है गाइस, कस्तो चिसो मिठो रहेछ हौ, सङ्लो सफा। भाइहरूको यहाँ ड्रोन सुट हुँदैछ है, ए ज्यान बनाउँदैछ ड्रोन सुट, यहाँ ड्रोन उडाइदिने फेरि होइन उनीहरूको। अब चाहिँ घर फर्केको है साथीहरू, झर्ना आयो घुम्यो, त्यहाँ माथिल्लो छाँगा पनि रहेछ जाने त, तर ढिलो भइसक्यो कि घर जानलाई, रात परिसक्यो। अनि त्यही भएर तल्लो एउटा मात्र घुम्यौँ, माथिल्लोमा नगएको। यो बाटोमा चाहिँ एक दुईजना मात्र आयो भने चाहिँ डरसरी हुने रहेछ, भिड अनि घारी है, धेरैजना ग्रुप भयो भने मात्र राम्रो हुने रहेछ। अनि फेरि एकदम भिडहरू छ, एकदम जोगेर हिँड्नु जानेन भने हिँड्नु नजाने मान्छे चाहिँ यहाँ लड्छ, गाह्रो छ। ओह फर्केको साथीहरू, यही पुलमा फेरि पुलै लच्किएछ। माथि झर्नामा त खासै अब झर्ना देखेन है, त्यो पुरा रुखहरू पालेर बढेर छेलेको रहेछ। अनि त्यही भएर अब यही पुल भिडियो बनाउँदै हिँडेको साथीहरू। खोला त यो गोटी खोला पुरा यो वरिपरि पहिले त बस्ती थियो अरे, बगाएर यस्तो बिजोग बनाएको छ जताततै, केही त छैन। पुलको जाली त यस्तो वाङ्गै छ है। खाजा खानु पाएको छैन, कति बज्यो? 5:30 भइसक्यो। बल्ल यहाँ फुर्टी खाँदैछु। अघि उतै पाउँछ होला भनेर थाहा भएन है, अनि त्यहाँ पाउँदैन छ त्यतातिर, अनि यता आएर यहाँ गोटी खेलको वरतिर आएर खाएको हो। अब खाजा त उतै कहाँ पुगेर खानु होला। साथीहरू बल्ल नल्लुमा आएपछि अलिक सास आयो मेरो चाहिँ। माथि त अघि पानी परेको हुस्सु लागेर अँधेरो है। ला फेरि बाटो अघि जाँदाखेरि अर्को बाटो गयो, आउँदाखेरि अर्को बाटो आयो नि त। यो अहिले आएको बाटो चाहिँ सर्टकट अलिक छिटो, 1.5 घन्टा छिटो अरे। त्यहाँ मानेखेलमा एउटा पसलको अङ्कलले बाटो यताबाट जानु भनेर बताइदिनु भयो नि, त्यताबाट आयो। अहिले जाँदा चाहिँ लामो बाटो परेको थियो कि। अनि अहिले चाहिँ अब म रात नि परिसक्यो नि त, आज चाहिँ घर चाहिँ ढिलो पुगिन्छ होला जस्तो लागेको थियो, तर सास आयो यहाँ नल्लु आइपुगेपछि चाहिँ अब चाहिँ काठमाडौँ छिरै जस्तो भयो है।